Hello, welcome back to my channel. के छ हालको सन्चै हुनुहुन्छ? आज ड्युटीबाट आएर फेरि पनि फलोअपमा हस्पिटल जान लाग्छौँ। I hope everything is okay.
कति राम्रो सिस्टम छ, सानो सानो। यो पेसेन्टलाई वेट गर्ने रुम हो यो हस्पिटलमा। हस्पिटल आएको छौँ हिजोको फलोअप भिडियो एक्सरे हुँदैछ साथीको चारबेरीको। अहिले रिपोर्ट चाहिँ सायद छिटै नै आउँछ, यो प्राइभेट हस्पिटल हो। अनि म चाहिँ बाहिर उक्लेर बसेको छु। आज डक्टरलाई देखाउनु रिपोर्ट आएको छ। साउदीमा चाहिँ प्राइभेट हस्पिटल एकदमै राम्रो, क्लिन, सफा देखिएको। मान्छेलाई वेट गर्ने, पेसेन्टलाई वेट गर्ने पनि सानो रुम चट्ट परेको, सफा। यहाँ टिभी पनि राखिरहेको छ, लाइटहरू रमाइलो छ। यहाँ चाहिँ आज फर्स्ट टाइम आएको म चाहिँ हस्पिटल। 6 वर्ष भयो यहाँ साउदी बसेको, अझैसम्म मलाई हस्पिटल जानु परेको छैन। तर मेरो कामले चाहिँ म आफ्नो कामले गएको छैन। आज साथीको कामले हस्पिटल आएको छु। आज मेरो फर्स्ट टाइम नै, फर्स्ट एक्सपिरियन्स। I hope मेरो लागि चाहिँ आउन नपरोस् हस्पिटल चाहिँ, यो चाहिँ म मनमा राख्छु। यो हस्पिटलमा चाहिँ मेडिसिनदेखि लिएर सबै जाने गाइनोको समेत राखेको छ यहाँ डक्टर चाहिँ। रिपोर्ट चाहिँ कतिखेर आउँछ अरे?
5 मिनट भन्छ क्या।
ए, 5 मिनट यहीँ बस्छ अहिले, अनि रिपोर्ट लिएर डक्टरलाई देखाउनु। कस्तो लाग्यो त?
गर्दै थियो। हजुर, सोचे जस्तो गरिदिँदैछ गर्नु।
हो।
त्यही गर्नु।
अस्ति तिमी आउँदा अलि भन्न नजाने पनि होला कि। त्यही हो।
भन्नु त भनेको, तर किडनी यहाँ तल दुख्छ भयो।
त्यही त, जस रिपोर्ट आएपछि आफूलाई पनि कन्फर्म हुन्छ नि त, मलाई केही प्रब्लम छ भन्ने कुराहरू। त्यसले गर्दा अनि केटीले गरिरहेको थियो त कस्तो, मलाई त लाजै लाग्यो, लुगा खोल्नु कस्तो लाज। यहाँ रेडियोलोजिस्ट चाहिँ फिमेल रहेछ कि, फिमेल। अनि यसो अब छोरा मान्छेले लुगा माथि गर्दा यस्तो अप्ठ्यारो लाग्ने कि। यहाँ फेरि साउदीको यति नियम कानुन छ, उहाँ रेडियोलोजीले पुरै निजाब कि हजाब के भन्छ त्यो नेपाली भन्दाखेरि बुर्खा लगाएर बस्नुभयो रहेछ डक्टर। अनि अब हामी छोरा मान्छेले अलिकति लुगा खोल्दा गर्दाखेरि यति अकवर्ड फिल हुने कि, त्यही हेरिरहेको थिएँ कि उहाँ त कस्तो जाने, उसलाई चाहिँ के फिल भइरहेछ भनेर। राम्रो छ, एसी सेसी सब लगाएको छ उता बस्नेलाई पेसेन्ट वेटिङमा। यो डस्टबिन राख्दैछ।
चेकअप गराएर चाहिँ निस्केको हस्पिटलबाट। रिपोर्ट चाहिँ एकदमै राम्रो छ। अल्ट्रासाउन्ड गर्ने भनेको थियो हिजो, अल्ट्रासाउन्ड गरेर अनि डक्टरलाई देखाएर निस्केको। रिपोर्ट चाहिँ राम्रो छ। अलिकति ग्यास्ट्रिक चाहिँ बढे रहेछ हात्तीलाई, अनि ग्यास्ट्रिकको औषधि चाहिँ दिएछ। त्यस्तो केही प्रब्लम चाहिँ देखाएन। हामीले लागिरहेको थियौँ सायद अल्ट्रासाउन्ड गर्दाखेरि पत्थर, किडनीमा पत्थर सत्थर देखिन्छ कि भन्ने डर लागेको थियो, तर केही पनि देखेन। साउदीमा यति जाडो छ बाहिर, यस्तो काम्ने जस्तो पुरा भइरहेको छ कि गाडीहरू पुरा घुर्क्या घुर्क्या गरिरहेको छ। आजको जे होस् हस्पिटलको घुमघाम भेटघाट भनौँ र हस्पिटलको काम चाहिँ राम्रै भयो। हिजो चाहिँ हामीहरू चेकअप गराएर चाहिँ भोलि हुन्छ अल्ट्रासाउन्ड भनेर चाहिँ हामीहरू आएका थियौँ। अनि गएर सब चेकअप गराउँदाखेरि चाहिँ नर्मल, सबै कुरा नर्मल भयो। अब रुम जानु पऱ्यो। रुम गएर अनि आज बाहिर चाहिँ एकदमै चिसो, बाहिर घुम्ने जस्तो वातावरण छैन। रुम गएर चिया सिया खाएर अनि बस्ने हो। आजको ब्लगलाई यति नै राख्दै फेरि पनि म नयाँ ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. अनि सब्सक्राइब नगर्नुभएको साथीले प्लिज सब्सक्राइब है, कमेन्ट गर्न नभुल्नु होला कहाँदेखि हेर्नुहुन्छ। आजको रातिको भ्यू हो यो, एकदमै चिसो छ बाहिर, त्यही भएर आज धेरै नघुम्ने, रुममै गइहाल्ने हो।